बुवारा मुतु अहिले। हामी चाहिँ आमा छोरी अब तरकारी केलाउन लागेको साथीहरू, तपाईँहरूले पकाइसक्नुभयो होला। हाम्रो चाहिँ आज स्पेसल तरकारी क्याउ छ। क्याउ खान्छ मेरो छोरो, क्याउ खान्छ। यहाँ यसरी बसेर केलाउँछौँ हामी आमा छोरी चाहिँ है। यहाँ सु गरेर यहाँनिर यहाँ यत्रो चिसो बनाएर चाहिँ अनि त्यहाँदेखि यहाँ उता परतिर। हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत छ। चारैतिर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिठो मायाका साथै न्यानो अभिवादन छ मित्रहरू। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अहिले चाहिँ म तरकारी बजार तरकारी पनि किनिसकेको छु गाइस। अहिले यसरी बोक्ने झोला पनि अप्ठ्यारो छ अनि बोकेर जाँदैछु। त्यो यहाँ तरकारी खान्छ। धेरै दिन भएको थियो तरकारी लिन नआएको। खानाकै हतार हुन्छ, जे गरे पनि तरकारी चाहियो खाना छ है। अनि घरसम्म पुग्छ कि पुग्दैन साथीहरू। यहाँ नि म फेरि डरले बोकिरहेको छु। अनि झोला थोरै ल्याउँछु, तरकारी धेरै ल्याउँदिनँ भनेर आएको। अनि देखेपछि तेल लान मन लाग्छ, तेल लान मन लाग्छ, अनि त्यही भएर धेरै भइहाल्यो। अनि एउटा ठुलो झोला मागेर किनेर अनि यसरी बोकेको छु। पुगेन भनेदेखि बाटोमा भत्ल्याक्कै झर्छ। अनि त सबै प्लास्टिकमै छ, भुइँमा त झर्दैन होला नि। अनि यहाँ चाहिँ रुख छ गाइज, यो सुकुम्बासी टोल हो। यहाँ चाहिँ रौसी मात्रै खाने, रौसी खान्छन्, फेरि चकारी हुन्छ यहाँ। रौसी त सबैले खान्छन्, तर यहाँ चाहिँ धेरै खाने, बिहानदेखि बेलुकासम्म माथि माथि गर्ने। यहाँ चाहिँ खोला पनि पस्छ, पोहोरतिर खोला पसेर पुरै डुबान पारेको थियो। अनि सुकुम्बासी भन्ने मात्रै हो साथीहरू, तर त घर छन्, जग्गा कब्जा गरेर घर बनाएर भाडामा दिन्छन्। अनि यहाँ चोरफाटाहरू बस्छ साथीहरू। म चाहिँ फेरि त्यहाँ मन्दिर आइपुग्न लागेको छु भनेर बिस्तारै जाने। मरिलाने जिन्दगीमा के छ र साथीहरू, यस्तै छ। यहाँ चाहिँ बुढाबाहरू भेला हुने है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अनि जग्गा व्यापारीहरू के के दलाल कुमारहरू बस्छन् अनि मिटिङ गर्छन् यहाँ चाहिँ साथीहरू। म चाहिँ तरकारी किनेर पनि घर आइसकेको छु साथीहरू। अनि बाटामा चाहिँ कस्तो गाह्रो भयो, यो काँध दुख्या खायो। अनि यसमा काँधमा यो बोकेको नि त्यो तरकारी, यो झोला चाहिँ यस्तो छ है, प्लास्टिकको यो किनेर मागेको झोला हो। अनि म झोला नलिकन गएको थिएँ, चाहिँ 10 किलो जति छ नि त, त्यही भएर मलाई चाहिँ गाह्रो भएको थियो। बुवारा मुतु अहिले भैया रोइदेऊ, रो, हाँस्देऊ, हाँस छिटो, नक्कल। यहाँ सु गरेर यहाँनिर यहाँ यत्रो चिसो बनाएर चाहिँ अनि त्यहाँदेखि यहाँ उता परतिर सरेको ढाडे बिरालो, ढाडे बिरालो यहाँ एउटा बच्चा छ देख्न सक्नुहुन्छ। क्या रहेछ त यो, यहाँ सु गरेर अनि उता सर्ने हो, छोपेर बसिरहेको छ। यस्तो बच्चाको त्यति धेरै चोर बिरालो छ साथीहरू, म फ्रीमै दिन्छु, तपाईँहरूलाई चाहिन्छ भने। यो चोर बिरालो चाहिँ धेरै बिगार गर्छ, एक नम्बरको चोर। हाई गरिदेऊ, हाई। ए खोर्सानी खाने यो यसरी यहाँ काममा लाउने। कस्तो राम्रो हुँदो रहेछ त है। ल कहाँ कहाँ नाक कानमा खोज्ने त खोज्ने। देखो मम्मीले के के लिएर आइसक्यो, म लसुन त सबै पोखिएको छ है। खा खुर्सानी खोइ खुर्सानी खा, किन हुन्छ खुर्सानी कस्तो त। यो चाहिँ लसुन हो है, सानो लसुन चाहिँ मलाई एकदमै मनपर्छ, लोकल लसुन त। जाऊ पानी बन्द गर, बिगार मात्रै गर्ने, त्यो पानी बन्द गरेर आऊ, जाऊ त्यहाँ जाऊ। हामी चाहिँ आमा छोरी अब तरकारी केलाउन लागेको साथीहरू, तपाईँहरूले पकाइसक्नुभयो होला। हाम्रो चाहिँ आज स्पेसल तरकारी च्याउ छ। च्याउ खान्छ मेरो छोरो, च्याउ खान्छ। यहाँ यसरी बसेर केलाउँछौँ हामी आमा छोरी चाहिँ है। यो चाहिँ च्याउ हो, मलाई चाहिँ च्याउ चाहिँ एकदमै मिठो लाग्छ, एकदमै बेस्ट लाग्छ मलाई चाहिँ च्याउ होइन। देखो च्याउ के छ, छोलो च्याउ छ, च्याउ छ। देखो के ल कस्तो माया छ भने उसको आमासँग चाहिँ जाँदिनँ, मलाई चाहिँ दिक्क पार्ने। म चाहिँ अचार बनाउन लागेको छु साथीहरू। यो चाहिँ गुन्द्रुक हो, यो चाहिँ गाउँबाट मेरो आमाले पठाइदिनु भएको स्पेसली अमिलो गुन्द्रुक छ यो चाहिँ। अनि यो चाहिँ तिल अनि भटमास अनि काटेको खुर्सानी छ है। अब तामा पनि छ। मैले चाहिँ यो पहिला यसमा हाल्छु होइन, गुन्द्रुकमा छोप होइन, तिलको छोप। अनि मैले चाहिँ तिलको छोप हालिसकेँ। यो चाहिँ तामा हो। यो तामामा अलिकति टमाटरको ग्रेभी, अनि यो भटमासमा चाहिँ यो भटमास चाहिँ गुन्द्रुकमा अब यो यहाँ हालेर मोल्ने। गुन्द्रुकको अचार र भटमास हालेर तयार भइसकेको छ गुन्द्रुकको अचार चाहिँ। अनि यो चाहिँ तामाको अचार। मेरो चाहिँ खाना खाने टाइम भइसकेको छ साथीहरू। हजुरहरूले पनि खानुभयो होला। अनि मैले आज चाहिँ स्पेसली गुन्द्रुक र भटमास हालेर साँधेर बनाएको छु। अनि यो चाहिँ तामा अनि साग अनि चाहिँ च्याउ खाना, साथमा खुर्सानी अनि पानी पनि। अचार त यस्तो दामी भयो। गुन्द्रुक चाहिँ मलाई लास्टै मनपर्छ पहिल्यैदेखि नै।
झन् गुन्द्रुकको सुप बनाएर खानु त एकदमै मिठो हुन्छ। मैले चाहिँ मेरो आमालाई आलुपरी केही नपठाइदिनु, गुन्द्रुक चाहिँ पठाइदिनु भन्छु, अनि धेरै पठाइदिनुहुन्छ, एकदम मिठो बनाउनुहुन्छ। यो तामा सबै थोक मिसिएको छ। यो तामा र च्याउ चाहिँ अलि उनी हुन्छ कि केसँग खाने केसँग नखाने भन्ने हुन्छ। तामा त झन् खतरा भयो। च्याउ अनि कोक, तिते करेला, तामा के के विष बन्छ, यो मिसाएर नखानु भन्छन् कि मान्छेले। यस्तो स्वादिष्ट छ कि खाना, आहा। मैले चाहिँ यति धेरै खाना नि खाइसकेँ हेर्नु, साग च्याउ बक्रम बक्रम यति धेरै मिठो थियो, तर एकदमै स्वादिष्ट मिठो थियो। अचार त झन् यति मिठो थियो।
अब यति मात्रै हो साथीहरू। अब तामा अब झन् छोप हालेपछि यति मिठो भयो कि सबै खाइसकेँ। अनि टन्न अघाएँ, हजुरहरू पनि अघाउनु होला। खाना भनेको मिठो नमिठो त्यस्तै हो, पेट भर्न पर्छ। मेरो भिडियो हजुरहरू सामु आइपुग्यो भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। मेरो दैनिकी यहीँ समाप्त गर्न चाहन्छु। सबैलाई मिठो माया। Bye bye guys, bye bye.